नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दशैं स्पेशल खसीको मासुको तासको रेसिपी लिएर आएका छौं। यो खसीको तासलाई तपाईहरुले खसीको मासुको भुटुवा रेसिपीको रूपमा पनि सर्भ गर्न सक्नुहुन्छ। खसीको तास चितवनबाट सुरु भए पनि अहिले नेपालको धेरैजसो रेस्टुरेन्टमा सर्भ गरिन्छ। आज म तपाईहरुलाई यो भिडियोमा स्टेप बाई स्टेप खसीको मासुको तास घरमै कसरी बनाउने देखाउन गइरहेको छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीलाई थोरै हड्डी नभएको खसीको मासु चाहिन्छ। हामीले चाहिँ हेकुलाबाट 800 ग्राम खसीको मासु प्रयोग गरेका छौँ। तपाईहरुले कुनै पनि पार्टको हड्डी नभएको खसीको मासु प्रयोग गर्न सक्नुहुन्छ। खसीको मासुलाई भिडियोमा देखाएसरी नै तपाईहरुले सानो सानो पिसमा काट्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो पिस एकदम धेरै ठुलो पनि छैन र एकदम धेरै सानो पनि छैन। तपाईहरुले मासु लिँदाखेरि हल्का बोसो भएको मासु पनि प्रयोग गर्न सक्नुहुन्छ, तर छाला भएको मासु लिनुभयो भने चाहिँ पाक्न अलिकति गाह्रो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले हल्का बोसो भएको मासु पनि प्रयोग गरिरहेका छौँ। यो मासुलाई तपाईहरुले एउटा बाउलमा ट्रान्सफर गर्नुहोस् अनि त्यसपछि हामीले यसलाई मेरिनेट गर्नुपर्ने हुन्छ। मासुमा 2 सानो चम्चा धनियाँको धुलो पाउडर, त्यसैगरी यसमा 1 सानो चम्चा जिराको धुलो पाउडर अनि 1 सानो चम्चा पिरोवाला खोर्सानीको धुलो पाउडर, 1 सानो चम्चा काश्मीरी मिर्च, यो चाहिँ पिरो नहुने खोर्सानी, त्यसैगरी नुनलाई चाहिँ आफ्नो स्वाद अनुसार एडजस्ट गर्नुहोला। हामीले चाहिँ यहाँ 2.5 सानो चम्चा एड गरेका छौँ। थोरै बेसार पनि एड गरिदिनु होला। त्यसैगरी आधा सानो चम्चा काला मरिचको धुलो पाउडर, त्यसैगरी यसमा 2 ठुलो चम्चा अदुवा लसुनको पेस्ट एड गरिदिनु होला। साथसाथै हामीले यसमा थोरै गरम मसाला, यो चाहिँ 5वटा ल्वाङ, 5वटा सुकमेल र सानो दालचिनीलाई पिसेर तयार पारेको गरम मसाला हो। यदि तपाईहरुसँग रेडिमेड गरम मसाला छ भने त्यो पनि 1 सानो चम्चा जति प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले यसमा 2 ठुलो चम्चा जति तोरीको तेल यसमा एड गरिदिएका छौँ र अब यसमा लगभग मसला पुगिसकेको छ। तपाईहरुले यो मासुमा तपाईलाई मनपर्ने अन्य कुनै मसलाहरू छन् भने त्यो पनि एड गर्न सक्नुहुन्छ। यसमा मैले अलिक पछाडि थोरै टिमुरको धुलो पनि एड गर्छु। तपाईहरुले यसमा कागतीको रस पनि राख्न सक्नुहुन्छ। यो मासुलाई तपाईले राम्रोसँगले मल्नुस् ताकि सबै मसला सबैतिर फैलियोस्। त्यसो गर्यो भने स्वाद पनि एकदमै राम्रो बन्छ। यो मासु मेरिनेट भइसकेको छ। अब हामीले यसलाई छोपेर लगभग 3-4 घण्टा फ्रिजमा राख्नुपर्ने हुन्छ। तर यदि तपाईहरुसँग समय छ भने यसलाई तपाईले रातभरिको लागि फ्रिजमा राखिदिनुहोस् अनि भोलिपल्ट पकाउन सुरु गर्नुहोला। भोलिपल्ट तपाईले मासुलाई फ्रिजबाट निकाल्नुहोस् अनि त्यसपछि एकपटक राम्रोसँगले मिक्स गरिदिनु होला। त्यसो गर्दा मसला अझ राम्रोसँगले सबैतिर फैलिन्छ अनि हामी यसलाई फ्राई गर्नेछौँ। यदि तपाईहरुले दशैंमा पकाइने विभिन्न प्रकारको परिकारहरूको भिडियो हेर्नुभएको छैन भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, त्यहाँ क्लिक गरेर तपाईहरुले दशैंमा खाइने परिकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। एउटा फराकिलो खालको तावा अथवा प्यानलाई ग्यासमा बसाल्छौँ अनि यसमा 3 देखि 5 ठुलो चम्चा जति तेल एड गरिदिन्छौँ। तेल अलिकति बढी नै प्रयोग गर्नुपर्ने हुन्छ यो रेसिपीमा। अब यो तेललाई तपाईले ठुलो आगो बनाएर राम्रोसँगले तताउनु पर्ने हुन्छ। तेललाई तपाईले सुरुमा ठुलो आगोमा तताउनु भयो भने चाहिँ मासु फ्राई गर्दाखेरि मासु तावामा टाँसिँदैन। तेल राम्रोसँगले तातिसकेको छ। अब हामीले यसमा मासु एड गरेर मासु फ्राई गर्न सुरु गर्छौँ। मासुलाई हामीले यसरी तावामा राख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो मासुलाई सकेसम्म हामीले राम्रोसँगले फैलाएर एकै लेयर हुने गरी राखेर यसलाई फ्राई गर्नुपर्ने हुन्छ। मासुलाई तपाईले तावामा सबैतिर फैलाइदिनुस् अनि त्यसपछि सुरुको 3, 4, 5 मिनटसम्म चाहिँ तपाईले यो मासुलाई ठुलो आगोमा पकाउनु होला र 3-4 मिनट तपाईले यो मासुलाई चलाउन पनि पर्दैन। त्यसपछि तपाईले यसलाई फर्काउँदाखेरि देख्न सक्नुहुन्छ मासुमा हल्का कलर आउन थालिसकेको छ। यसरी मासु क्यारामेलाइज भइसकेपछि अनि तपाईले आगोलाई चाहिँ मिडियम लो गरिदिनु पर्ने हुन्छ अनि आगोलाई मिडियम लो गरेर मासुलाई चलाउँदै 15 देखि 20 मिनटसम्म तपाईले अझै पकाउनु पर्ने हुन्छ। यसरी तपाईले सानो आगोमा 15-20 मिनटसम्म यो मासुलाई चाहिँ फ्राई गर्दाखेरि मासुमा एकदम राम्रो कलर पनि आउँछ अनि मासु एकदम राम्रोसँगले पाक्छ। यो मासुको एउटै बेफाइदा भनेको चाहिँ यसमा अलिकति बढी तेल प्रयोग भएको छ, तर अहिले हामीले यो मासुलाई तेलबाट बाहिर निकाल्छौँ अनि यही तेलमा हामी थोरै अदुवा लसुन फ्राई गरेर भुजा साँधेर यो रेसिपीलाई सर्भ गर्छौँ।
अब हामीले यो मासुमा एक सानो चम्चा जति टिमुरको धुलो पाउडर एड गर्दैछौँ। हामीले सुरुमा टिमुरको धुलो पाउडर राखेका थिएनौँ, त्यसैले गर्दा अहिले यसमा हामीले टिमुरको धुलो राखेर अनि यसलाई 1 देखि 2 मिनटसम्म फेरि हामीले राम्रोसँगले फ्राई गरेका छौँ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो मासु कस्तो राम्रोसँगले क्यारामेलाइज्ड भइसकेको छ र यसमा भएको फ्लेभरहरू पनि एकदमै स्ट्रङ भएर आउँछ। त्यसैले गर्दा पनि जुन खसीको तास छ यो एकदमै पपुलर छ र यो खान पनि एकदमै मजा आउँछ। वास्तवमा यो खसीको तासलाई सर्भ गर्ने पनि एउटा स्पेसल तरिका हुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई यो खसीको तासलाई कसरी सर्भ गर्ने त्यो पनि देखाउन गइरहेको छु। त्यसैले गर्दा भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। सुरुमा त तपाईले यो तेलबाट मासुलाई एउटा प्लेटमा निकालेर साइडमा राख्नुपर्ने हुन्छ अनि त्यसपछि हामीले यही तेलमा थोरै अदुवा, लसुन र खोर्सानीलाई फ्राई गर्नुपर्ने हुन्छ। हामीले यो तेलमा लगभग 5वटा जति लसुन, त्यसैगरी 1 इन्च जति अदुवा र 2-3वटा खोर्सानी एड गरिदिएका छौँ। अनि त्यसपछि हामीले अदुवा, लसुन र खोर्सानीलाई तेलमा राम्रोसँगले फ्राई गरेका छौँ। यो तेलमा एकदम धेरै मासुको फ्लेभर छ र मासुमा भएको मसलाहरूको फ्लेभर पनि छ। त्यसैले गर्दा तपाईँले यही तेलमा चाहिँ यसरी अदुवा, लसुन र खोर्सानीलाई एकछिन फ्राई गरेर अनि हामीले चाहिँ चिउरा अथवा भुजालाई साँधेर सर्भ गर्दाखेरि तास खान एकदमै मजा आउँछ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो अदुवा, लसुन र खोर्सानी फ्राई भएर तयार भइसकेको छ। अब हामीले यो अदुवा, लसुन र खोर्सानीलाई भुजामा राखेर राम्रोसँगले भुजा साध्नुपर्ने हुन्छ। कतै कतै भुजालाई चाहिँ मुरै पनि भनिन्छ। तपाईहरुकोतिर जे भनिन्छ त्यही सोच्नुहोला। हाम्रोतिर चाहिँ यसलाई भुजा भनिन्छ। भुजामा अदुवा, लसुन र खोर्सानी एड गरेर यसलाई एकपटक राम्रोसँगले मिक्स गर्नुहोला। यदि नुन चाहिन्छ जस्तो लाग्छ भने तपाईहरुले नुन पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा नुन प्रयोग गरेको छैन। खसीको तासलाई जेनरली चाहिँ यस्तै खण्डे थालमा सर्भ गर्ने चलन हुन्छ। खण्डे थालको ठुलो भागमा भुजा राख्नुहोला अनि त्यसपछि यो सानो कुनामा चाहिँ थोरै ग्रिन सालाद प्रयोग गर्न सक्नुहुन्छ। के के ग्रिन सालाद मनपर्छ त्यही प्रयोग गर्नुहोला। अनि त्यसपछि हामीले भर्खरै तयार पारेको तासलाई पनि यसरी सर्भ गर्न सक्नुहुन्छ। तपाईले थोरै मुलाको अथवा कागतीको अचार पनि प्रयोग गर्न सक्नुहुन्छ। अचारले अझ सुनमा सुगन्ध थप्छ। हामीले भर्खरै बनाएको खसीको मासुको तासको रेसिपी पनि बनेर तयार भइसकेको छ। वास्तवमा यो खसीको मासुको तास बनाउन त्यति गाह्रो पनि छैन। तपाईहरुले यसलाई सजिलैसँग घरमा बनाउन सक्नुहुन्छ अनि त्यसपछि आफ्नो फ्यामिली र फ्रेन्ड्ससँग यसलाई इन्जोय गर्न सक्नुहुन्छ। तर मैले रिकमेन्ड गर्नुपर्दा चाहिँ म यो रेसिपी तपाईहरुले अवश्य पनि बनाउनुहोस् भन्छु, किनकि यो रेसिपीमा एकदम बढी फ्लेभर छ र खाने मान्छेले चाहिँ एकदमै मन पराउनुहुनेछ। मेरो त मुखमा पानी नै आउन थालिसक्यो। अब मैले चाहिँ खान सुरु गरेँ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो मन परेको भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्। तपाईहरुले यहाँ माथि दिएको थम्बनेलमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले यहीँ माथि दिएको थम्बनेलमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। हामी नयाँ नयाँ भिडियो लिएर फेरि आउनेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।